घरकी भाउजू बसेकी होलान् धान मकै गोडेर, ओ घरकी भाउजू बसेकी होलिन् धान मकै गोडेर, धान मकै गोडेर, धान रोप्ने भए आउँदा जो यतै अमेरिका छोडेर, अमेरिका छोडेर, धान रोप्ने भए आउँदा जो यतै अमेरिका छोडेर। ठिक हो। आज जन्मदिन परेको हुनाले मलाई जन्मदिन मनाइदिनु हुने राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल र महिला सामूहिक कृषक समूहको संयुक्त आयोजनाले जुन यो अवसर दियो उहाँहरूप्रति धेरै आभारी छु र यहाँहरूप्रति पनि आभारी छु। एकचोटि आफ्नो लागि ताली बजाउनुहोस्। Thank you.
हिजो लेखे हेलो हाई, आज मिस you लेखे, यही किसिमले चक्कर चले के के हुन्छ के के, के के हुन्छ के के। फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यही ठाउँमा ओर्ले है। यहाँनिर चट्ट हात हल्लाएर हाँसेको कस्तो मेरो जेठाजु दाइ जस्तो, हजुरलाई मेरो नमन छ। यसरी हाँस्यो भने धेरै बाँच्न पाइन्छ।
25औं वर्ष भइसक्यो भेटघाट खोट छैन गलामा, हो हो 25औं वर्ष भइसक्यो भेटघाट खोट छैन गलामा, खोट छैन गलामा। रोदीको बच्चा जन्माउने आमालाई छ मेरो सलाम, छ मेरो सलाम। रोदीको बच्चा जन्माउने आमालाई छ मेरो सलाम। धन्यवाद, फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै मेरो पनि शुभकामना।
धन्यवाद है।
परेको छ
बर्थडे अनि एनिभर्सरी पनि।
बर्थडे पनि जन्मदिन पनि हो।
बिहे गरेको भनेको दाइले फेरि किन उडाउनुहुन्छ के?
ए
आँखा जुधाउने चित्त बुझाउने सबैलाई आउने के फेरि। Thank you, thank you. यहाँ अगाडि।
आज खुसी पनि छु, दुखी पनि छु। दुखी यस अर्थमा म आज धेरै गाउन सक्ने अवस्थामा छैन, रुगाखोकी छ र पनि आज जन्मदिन परेको हुनाले मलाई जन्मदिन मनाइदिनु हुने राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल र महिला सामूहिक कृषक समूहको संयुक्त आयोजनाले जुन यो अवसर दियो उहाँहरूप्रति धेरै आभारी छु र यहाँहरूप्रति पनि आभारी छु। एकचोटि आफ्नो लागि ताली बजाउनुहोस्। Thank you. र म अब गाउनुभन्दा नि मेरो आदरणीय दाइ भगवान भण्डारी यहीँ हुनुहुन्छ, बद्री बङ्गिनीजीको जानुभयो। हामी एकदिन सामूहिक रूपमा गीत गाउनेछौँ। दिदी शिलाले, राधिका कमलज्यू, सैमला गुरुङज्यू अगाडि आइदिनु होला। र ए दाइ भगवान दाइ, अब हामी सामूहिक रूपमा जान्छौँ होइन? एकदम। दाइ केही भवन दाइ
आज असार 15 धेरै खुसी लागेको छ। म अलिकति लामो समयदेखि आफ्नो मातृभूमिबाट अलिक टाढा छु, तैपनि यो समयमा यहाँहरू समक्ष यति धेरै दाजुभाइ दिदीबहिनीहरूको अगाडि धेरै सम्पूर्ण मेरा भाइ बहिनी दाजुहरू दिदीहरू कलाकारको अगाडि यसरी उपस्थित हुने मौका मिल्यो, एकदमै आभारी छु। र सँगै आज मैले मेरा बच्चाहरू पनि सँगै लिएर आएको छु। मैले मेरो भिजन भण्डारी, श्रव्य भण्डारी, आर्णव भण्डारी मैले यहाँ बोलाउन चाहन्छु र एकदमै खुसी छु। उनीहरूले पनि सबैले गीत गाउँछन्, हामी अहिले मिल्यो भने सबै सँगै गाउँला। र सबैलाई यो असार 15 को हार्दिक शुभकामना। कृषि प्रधान देश भने पनि कृषिमा हामी परजीवी जस्तै छौँ, बाहिरबाट ल्याएर बाँचेका छौँ। योले अब राजुबाटै गीत सुरु गर्ने कि एउटा असार।
भाका दाईको मलाई सबभन्दा मन पऱ्यो दाइ, तर त्यो दाइले नै गाउनुभएको हो।
हजुर।
आजभोलि दाइसँग भेट नभएको धेरै भयो, त्यस कारणले अन्तै दिलमा बसेको निर्माया हुनै छोडी भोट।
ठिक छ।
एकचोटि जोरदार ताली भगवान दाइको लागि, त्यस पछाडि हामी सानो Hello, mic check, hello, hello.
त्योभन्दा पहिला मैले यहाँ त्योभन्दा पहिला एउटा असारे गीत मेरो आदरणीय दाई नारायण रायमाझीले गाउनुभएको असारे गीत थियो, एकदमै मनपर्ने मलाई। असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, ओहो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर।
Hello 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 hello
ए असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, ओहो असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर।
hello hello.
ए हलिनी पुगे रोपारी पुगे गैरीको मेलामा, ओहो हलिनी पुगे रोपारी पुगे गैरीको मेलामा, गैरीको मेलामा सँगै साथीको झझल्को आउँछ एक्लो बेलामा। ए आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ, ओहो आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ, पर्सि नि जानु छ, सासु र ज्यूको निष्ठुर वचन पेटभरि खानु छ। ए आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ, ओहो आज नि रोपाई भोलि नि रोपाई पर्सि नि जानु छ, पर्सि नि जानु छ, सासु र ज्यूको निष्ठुर वचन पेटभरि खानु छ। Thank you.
दाइ के के लाग्यो? अब म एक टुक्का सकि नसक्यो भने गाइदिन्छु त।
यही भाका
यो भाकामा दाइलाई
राजुले सकि नसकी रे।
घरकी भाउजू बसेकी होलान् धान मकै गोडेर, ओ घरकी भाउजू बसेकी होलिन् धान मकै गोडेर, धान मकै गोडेर, धान रोप्ने भए आउँदा जो यतै अमेरिका छोडेर, अमेरिका छोडेर, धान रोप्ने भए आउँदा जो यतै अमेरिका छोडेर। ठिक हो?
Thank you so much. अब कताबाट?
आयो। धन्यवाद। सबैभन्दा पहिला राजुलाई धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु। यही असारे गीतमै भगवान दाईको होइन, राजुको पनि होइन, उसको विषयमा जुन जन्मदिनको एउटा मात्रै टुक्का मैले पनि असारे गीत गाइदिन्छु। 25औं वर्ष भइसक्यो भिडभाड खोट छैन गलामा, हो हो 25औं वर्ष भइसक्यो भिडभाड खोट छैन गलामा, खोट छैन गलामा, रोदीको बस्सा जन्माउने आमालाई छ मेरो सलाम, छ मेरो सलाम, रोदीको बस्सा जन्माउने आमालाई छ मेरो सलाम। धन्यवाद। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै मेरो पनि शुभकामना।
धन्यवाद है।
आज राजुको भोलि संयोगले बद्री पङ्गिनीको बर्थडे परेको छ।
बर्थडे अनि एनिभर्सरी पनि।
बर्थडे पनि जन्मदिन पनि हो।
बिहे गरेको भनेको दाइले फेरि किन उडाउनुहुन्छ के?
ए
ल ठिक छ, अब हामी लाग्छौँ दोहोरीतिर। आदरणीय दाइ भगवान भण्डारीको सिर्जना।
मैले अगाडि दिदीलाई बोलाएँ, मेरो आदरणीय दिदी शर्मिला गुरुङ, मेरो प्रिय साथी राधिका हमाल।
यो तयारी हुँदा चाहिँ मैले एउटा सानो रमाइलो भन्छु है, राजु र मेरो पहिला पहिला के हुँदैन,
आज जन्मदिन हो भाइ।
रमाइलो छ, केही छैन। हामी होइन फुटबल खेले होइन, पहिला पहिला हामी सँगै कहिलेकाहीँ मिटिङमा, कहिले कामहरूमा भर्खर भर्खर सुरु गर्दाखेरि त्यस्तै अब कसरी प्रगति गर्न सकिन्छ, कसलाई भेटेर हुन्छ भन्ने नि त।
ए फुटबल खेले दाइ,
अनि राजु र म सँगै जाने मिटिङहरूमा अथवा कसैलाई भेट्न जानु पऱ्यो भने सँगै जान्थ्यौँ। अनि बैठकमा ओके। अनि राजुले चाहिँ अब गाउँतिरबाट आउने मोजा चाहिँ कतिसम्म धुन नपाइने, के हुने, साह्रै गाह्रो हुने। अनि राजुले अलिक मोजा गनाएछ, राजु भोलि त मोजा लाएर आऊ है तिमी, के अरे मोजा नयाँ मोजा लाएर आऊ है भनेको, हुन्छ दाइ। अनि गएर भोलिपल्ट चाहिँ अरूलाई भेट गर्नु पर्ने थियो, मोजा मोजा। अनि भोलिपल्ट फेरि मिटिङमा जाँदाखेरि मोजा गनाइरह्यो होइन, पक्कै पनि राजुले मोजा धोएन है भनेर, राजु मैले हिजो के अरे मोजा नयाँ मोजा लाएर आऊ भने होइन भने, कसम दाइ मैले नयाँ मोजा लाएको छु कि नपत्या पुरानो मोजा यहीँ खल्तीमा छ। जस्ट रमाइलो है यो।
यो राजुलाई भनेको मात्रै दाइको आफ्नै हुनसक्छ है।
झिमझिम सानो नझिम्काउ परेली, यो ट्र्याक रेडी हुँदैछ।
ट्र्याकमा हो
अब हामी दाइले साँच्चै भन्नुभयो या ख्याल ख्याल भन्नुभयो, 25 वर्ष अगाडि कुरा मलाई त्यति याद भएन, तर जे होस्
त्यतिखेर मैले मोजै लाउँथिनँ भनेर।
दाइको आशीर्वाद पाइरहेको छु दाइ, दाइको सहायता पाइयोस्।
एकदमै एकदमै जे होस् हामी ठट्टा रमाइलो धेरै गर्छौँ, तर।
अब भने हामी भर्खरै मात्र सम्मानित हुनुभयो दाइ रेशम थापा दाइलाई हाम्रो पनि बधाई सम्मान छ। अब भने झिमझिम सानो।
हाम्रो रोपाई उत्सव 2081 यो हाम्रो अत्यन्तै राम्रो ठाउँमा आउन पाएँ। अस्ति भर्खरै यहाँनिर महोत्सवमा पनि आएको थिएँ, अत्यन्तै माया पाएको थिएँ। अहिले पनि आउने मौका जुर्यो। सम्पूर्ण यतादेखि त्यतासम्म, आदरणीय केटीदेखि केटासम्म, आदरणीय जनता जनार्दनदेखि आदरणीय नेतासम्म यहाँ आउनुहुने जतिलाई नछुटाई कतिलाई राधिका हमालको नमस्ते। अब ह्याप्पी धान दिवस त भन्नै पर्यो हैन। अब दही चिउरा पनि खाएर यहाँ बबाल भएर आइएको छ। उता हाम्रो तारकेश्वरमा पनि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय सुन्धारा समितिले गरेको कार्यक्रम, त्यहाँ खेत रोपेर आएको। यहाँ पनि अब छिटै छिटै हामी चाहिँ खेत रोप्न जानुपर्छ, त्यसैले म धेरै कुरा गर्दिनँ। थुप्रै कलाकारज्यूहरू हुनुहुन्छ, अत्यन्तै मैले माया गर्ने होइन, मिल्यो भने हामी रिले दोहोरी पनि गाउँला। अहिलेलाई भने हजुरहरूको माझमा मैले लेखेको गीत गाउन मन लागेको छ। हुन चाहिँ हजुरहरूले धेरै गीतहरू मन पराउनु भएको छ। हिजो लेखे हेलो हाई, आज मिस you लेखे, यही किसिमले चक्कर चले, के के हुन्छ के के, के के हुन्छ के के। फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजालो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यही ठाउँमा ओर्ले है। यहाँनिर चट्ट हात हल्लाएर हाँसेको कस्तो मेरो जेठाजु दाइ जस्तो। हजुरलाई मेरो नमन छ। यसरी हाँस्यो भने धेरै बाँच्न पाइन्छ, नाच्न पाइन्छ। एक महिनासम्म नाच्ने दिन आउँदैछ, रमाउने दिन आउँदैछ। त्यो हो हाम्रो चाहिँ ऐतिहासिक पशुपति क्षेत्रमा चाहिँ कोटीहोम। अगाडि हाम्रो खेम सरले भनिसक्नु भएको छ र त्यसमा चाहिँ म सप्ताहव्यापी भजन प्रतियोगिताको चाहिँ संयोजक हुन चाहिँ मौका पाएको छु र त्यो भजन प्रतियोगिताको चाहिँ फेरि निर्णायक संयोजक आदरणीय अध्यक्ष, हाम्रो केन्द्रीय अध्यक्ष जुझारु युवा नेत्री आदरणीय रिता थापा मगर हुनुहुन्छ र हजुरहरूले त्यहाँ चाहिँ त्यो दर्ता, समूह दर्ता निशुल्क गर्न पाउनुहुनेछ र सम्पूर्ण त्यहाँ चाहिँ आउनेहरूबाट उत्कृष्टलाई चाहिँ विभिन्न पुरस्कारहरू पनि छ, त्यो पनि हजुरहरूलाई म जानकारी गराउँछु। र त्यहाँ खाना बस्न पनि निशुल्क छ, टाढाबाट आउनेहरूलाई यता र यता खाना त भइहाल्छ होइन हजुर। र अब भने मेरो दिपा मैया हजुरले चाहिँ मेरो ट्र्याक बजाइदिनु होला। हजुरहरूसँग यतिको भेटघाट भयो भने फेरि कुनै दिन कुनै माध्यमबाट 15 त्यसैले मैले त्यो चाहिँ हाम्रो भीम कुसारी सर, त्यसै गरेर हाम्रो चाहिँ भीम विष्ट भाइलाई सम्झिँदै चम्चा प्लेट एकैछिन भेटौँला हैन, 15 मिनट भन्ने गीत गाउन चाहन्छु। ट्र्याक बजाइदिनु होला। र सबभन्दा त हामी दोहोरी गाउने हो, रिले दोहोरी गाउने हो। हाम्रो आयोजकका सम्पूर्ण मेम्बरज्यूहरू, हाम्रो चन्द्रमणि गौतम लगायत सबैलाई अध्यक्ष हजुरहरू सबलाई सम्झिन चाहन्छु है। आजको प्रमुख अतिथिज्यू लगायत वरिष्ठ विशिष्ट व्यक्तित्वहरू सबै मैले भनिसकेँ, नछुटाई कतिलाई। अनि बजोस् न त खै कहाँ छ हाम्रो साउन्ड सिस्टमको साथी, हजुरलाई पनि सम्झिन्छु है। ए यता रहेछ र म त ल, त्यता माया गहिरो छ ल, गहिरो।